चन्द्रागिरी हिल्सले पैदल यात्रीहरूसँग उठाउँदै आएको प्रवेश शुल्क बन्द गरेको छ। पैदलयात्रीलाई समेत शुल्क उठाएको भन्दै चौतर्फी आलोचना भएपछि शुल्क लिन बन्द गरिएको हो। कम्पनीले मन्दिरसम्म पुग्न प्रति व्यक्ति 100 रुपियाँ शुल्क असुल गरिरहेको थियो।
सर्टमै लेखिएको छ कि प्रवेशका लागि प्रति व्यक्ति 100 रुपियाँ लाग्नेछ भनेर बकाइदा लेखिएको छ।
कम्पनीले स्थानीय निकायहरूसँगको सहमतिमा सडक मर्मत र सरसफाइका लागि पैदल यात्रुसँग शुल्क उठाउँदै आएको जिकिर गरेको थियो। केबल कार सञ्चालनमा आउनुभन्दा अघिबाट प्रयोग हुँदै आएको पुरानो पैदल मार्गमा समेत शुल्क उठाएको भन्दै विभिन्न निकायले तत्काल बन्द गर्न निर्देशन समेत दिएको थियो। संविधान सभा सदस्य सुभाष चन्द्र ठकुरीले चन्द्रागिरी हिल्सका सञ्चालक चन्द्रप्रसाद ढकाललाई भेटेर निःशुल्क प्रवेशको व्यवस्था मिलाउन आग्रह गरेका थिए। यस्तै थाहा नगरपालिका वडा नम्बर 9 कार्यालयले पनि तत्काल निर्णय सच्याउन आग्रह गर्दै बिना शुल्क प्रवेशको व्यवस्था मिलाउन आग्रह गरेको थियो। उता चन्द्रागिरी नगरपालिका 4 नम्बर वडा कार्यालयले पनि स्वीकृत बिना शुल्क नउठाउन सूचना नै जारी गरेको थियो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयले पनि भालेश्वर मन्दिर र वनमा जान कुनै प्रकारको लिखित वा मौखिक अनुमति नदिएको जनाएको थियो। चन्द्रागिरिमा ऐतिहासिक महत्त्वको प्राचीन भालेश्वर मन्दिर रहेको छ। चन्द्रागिरी हिल्सले सोही ठाउँमा अहिले नयाँ मन्दिर बनाएर होटल, रिसोर्ट, स्विमिङ पुल लगायतका संरचना निर्माण गरेको छ।